त्यसमा चित्रबहादुर केसी मधेसमा गएर बोल्न सक्ने अवस्थामा हुनुहुन्न।
ऊ त कुनै पनि हालत, त्यो त कुनै पनि हालतले जान सक्दैन।
प्रदेश नम्बर 2 मा
कुन अरे चित्रबहादुर केसी को हुन्, कुन नेता हुन्, हैन, उनका पार्टीको मिसन नै त्यस्तो रहेछ।
चित्रबहादुर केसीले भनिरहनु भएको छ,
त्यो इतिहासले त्यो त लखेटेर पठाउनु कि के के गरेर पठाउँछ त्यो त्यो त उसलाई कुन हैसियतमा राख्छन्, कसरी व्यवहार गर्छ त्यो त समयले बताउँछ।
त्यहाँको जनताले लखेटेर पठाउँछन् संहिता विरोधीलाई, के के गर्छ भन्नुहोस् न त्यहाँको जनताले।
अन्य यो नेतासँग प्रदेश 2 को तुलना नगर्नुहोस्, प्रदेश 2 को सरकारसँग तुलना नगर्नुहोस्।
देशको मुख्यमन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, सुकिला मुकिला भएर हिँड्नुहुन्छ, जनताले केही खान पाएका छैनन्, बस्न पाएका छैनन्, पीडा छ।
हो सुकिला, अब तपाईँ सुन्नुहोस्, मेरो म त कहाँ सुन्नु
उपेन्द्र यादव 3 पटक यो देशको उप प्रधानमन्त्री बन्नुभयो, मधेसी जनताले के पाए बताउनुहोस् मलाई थाहा छ।
भन्नुभयो
तपाईँले नेताहरूको यसरी किन चाकडी गर्नुभयो?
दिएको निर्देशन होइन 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 चाकडी गरेकै होइन।
लालबाबु राउतजी, जनता जान्न चाहन्छन आज।
तपाईँ फेरि कुरा गर्नु। प्रत्येक शहीद परिवारलाई एक एकवटा जागिर दिएको छ, जुन कुरा अहिले पनि तपाईँ हेर्दै जाने हो भने नेपालको इतिहासमा पहिलो प्रदेश होला र पहिलो ठाउँ होला। सुन्नुहोस्,
रौतहटका जनताले मलाई प्रत्येक दिन फोन गर्छन्, ऋषि धमलाजी हामी के खाने कहाँ बस्ने भनेर।
होइन तपाईँ होइन होइन तपाईँ सुन्नुहोस्, पहिलो रौतहट जिल्ला हो जहाँ चाहिँ छैन।
अनि तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँ किन मुखदर्शक भएर बस्नु भएको छ? उपेन्द्र यादवले जे भने प्रदेश नम्बर 2 मा त्यही हुन्छ र लालबाबु राउतले त्यही गर्नुहुन्छ। त्यसो उपेन्द्र यादवले लालबाबु राउतलाई बोलाएर राजीनामा दिनुहोस् मुख्यमन्त्रीबाट भन्दा तपाईँ राजीनामा दिनुहुन्छ?
जसले एकदम आदेशको म पालक हो।